आज चाहिँ म यहाँ एग करी बनाउन लागेको छु है। यो अन्डा दुईवटा लिएछु। मैले यो युट्युबतिर देख्छु कि बेला बेलामा कस्तो हुन्छ, अब ट्राई गर्नु पऱ्यो क्या। दुईवटा अन्डाको मात्रै बनाउँछु है, ट्राई गर्नको लागि मात्रै हो, धेरै बनाइनँ। दुईवटा अन्डा पहिला फोड्ने। तिनीहरूले त के के यस्तो अरू कुराहरू हालेको थिएन, यस्तो अन्डालाई मात्रै फिटेको थियो। अनि थोरै नुन के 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 अरे जिरा धनियाँहरू अग्रङ बग्रङ है, धनियाँहरू यस्तो के के हाले जस्तो लागेको थियो। म आफ्नो स्टाइलले बनाउँछु। यो चाहिँ चामलको पिठो, यो चम्चाको एक चम्चा चामलको पिठो र विट स्टार्च लिएको छु है मैले, यो पनि हालिदिन्छु है। यो त बाक्लो बनाऊँ न यसलाई। अनि यसलाई मजाले फिटिदिउँ पहिला है। कस्तो हुनेछ ट्राई मार्नलाई मात्रै हो। यो सबै फेरि लम्प हुन्छ नि त। अझै एउटा अन्डा थप्छु है म, अलिक कम्ती हुन्छ कि जस्तो लाग्यो कि मलाई। एउटा अन्डा थपेँ, यसलाई फिटिदिउँ, मजाले फिटौँ है यसलाई। यस्तो भएछ है, भयो यो चाहिँ है। अब यहाँनिर चाहिँ मेरो पानी उम्लिँदैछ। तपाईँले हरियो देख्नुभयो त्यो लाइम हालेको मैले। लाइम हाल्यो भने चाहिँ त्यो लेमन अथवा लाइम हाल्यो भने तपाईँको यो भाँडामा लाइम स्केल बस्दैन कि, किनभने युकेमा त धेरै यस्तो पानीहरू सब तलपट्टि भाँडा उम्लेपछि चाहिँ लाइम स्केल बस्छ नि। यो चाहिँ यहाँ स्टिमर हो, यसमा चाहिँ मैले एउटा भाँडामा चाहिँ तेल लगाएर राखेको छु बोलमा। अब चाहिँ अन्डालाई यहाँ लगाइदिउँ है, यसलाई लगाएर स्टिम गरिदिने। यो स्टिम हुँदै गर्दा म चाहिँ अब के गर्छु भने यो आधा टमाटर हो अनि प्याज आधा अनि लसुन अदुवा चाहिँ यसलाई म पेस्ट बनाउँछु पहिला है। एकचोटि हेरौँ है के भन्छ। ओ यस्तो पो हुँदो रहेछ है। वाउ, ए पाकेछ ल। अब यसको आगो मारिदिन्छु, अलि बाँकी चाहिँ बाफले नै पाकिहाल्छ। आगो मारिदिएँ चाहिँ यहाँ तेल हालौँ। तातिसकेछ तेलको भाँडो तातिसकेछ। मेथी पड्काएँ, पहिला मेथी पकाउँ है, त्यसपछि चाहिँ बेसार लगाउँछु है। बेसार थोरै बेसार लगाउँछु। बेसार पहिला हाल्यो भने कलर आउँछ नि त। अब चाहिँ यो पेस्ट यसमा लगाइदिने। अब चाहिँ अन्डालाई निकाल्छु। स्टिम गरेको अन्डालाई चाहिँ यहाँ चट्टले निकालौँ है। तेल त लगाएको थियो, टाँसेछ कि क्या हो। ल तेल टाँस कम्ती भएछ कि मजाले लगाएको जस्तो लागेको थियो तेल त। ए निस्किनु त निस्क्यो है, तै निस्किँदो रहेछ। अब यसलाई चाहिँ चट्ट काट्ने है, यसरी काटेर पनिरको जस्तो पिस बनाउनु पर्ने रहेछ क्या। अब यति भएपछि त बुझ्नुभयो होला तपाईँहरूले कस्तो हुनेछ। म त ट्राई गर्नु लगाएको क्या आज। बेला बेलामा देख्छु युट्युबतिर, फेसबुकतिर। ल भेज खानेलाई चाहिँ ठिक हुँदो रहेछ कि जस्तो लाग्यो क्या यो सजिलो। ए यस्तो स्पन्जी हुँदो रहेछ क्या। मैले तर चामलको पिठो र ऊ हालेको विट स्टार्च अलिक धेरै होस् भनेर। पानी सुक्यो। अब यसमा चाहिँ म के के हाल्छु हेर्नुहोस् है। मैले चाहिँ यहाँ टमाटर प्युरी पनि राखेँ थोरै कलरको लागि। अघि मैले टमाटर कम्ती राखेको थिएँ नि त, त्यसले गर्दा है। एकछिन भुटौँ, थोरै पानी हालौँ। तपाईँले टमाटरको प्युरीको त्यो मन पर्दैन भने चाहिँ टमाटर बेसी हाल्नु भए पनि हुन्छ। त्यो गऱ्यो। अब यसमा चाहिँ म थोरै मसला लगाउँछु है। आधा चम्चा जिरा धनियाँ, नुन हालौँ थोरै थोरै बेसार लगाउँ, अघि पनि लगाएको थिएँ तर अलिक कलर देखाउनु पर्यो भनेर।
अनि र म अलिकता यसमा चाहिँ मिठो गराउनको लागि गरम मसला पनि लगाउँछु है थोरै। अलिकता थोरै मात्रै। अब पानी हालौँ, ग्रेभी बनाऊँ यसको। ल हेर्नुहोस् त है, कस्तो मजाको ग्रेभी भयो नि त। टमाटर धेरै पनि चाहिँदैन खास भन्ने हो भने, थोरै हालेँ मैले, आधा पनि सानो मिडियम साइजको टमाटर थियो, हाफ मात्रै राखेको मैले, अनि हाफ प्याज मात्रै हालेको। अब यसलाई यत्तिकै काटेर बनायो भने त त्यो ग्रेभी बन्दैन के, जति भए नि हाल। यसरी हाल्दाखेरि चाहिँ मजाले बाक्लो ग्रेभी बन्छ के। नुन चाखौँ है, अलिकति थप्नु पर्ला नुन, किन भन्दा अहिले अन्डा हाल्दाखेरि पनि लाग्दैन, त्यसले गर्दा थोरै थपेँ नुन। पानी पनि थोरै थप्नु पर्ला, किन अहिले अन्डाले फेरि सोचिदिन्छ नि त। ल यति पानी हाल्यो फेरि थोरै धनियाँ हाल्छु है, धनियाँ थोरै लगाएँ। आज चाहिँ अन्डा करी ट्राई गर्ने भयो, कस्तो हुनेछ, फर्स्ट टाइम बनाउँदैछु है। बाक्लो ग्रेभी भयो। अब पिरो खानलाई त खुर्सानी हाल्नुहोस् होइन, अझै मिठो हुन्छ। अब यसलाई छोपौँ एकछिन, ल एकछिन छोपेर पकाऊँ है त यसलाई। ल अब यो ग्रेभी पनि रेडी भयो। त्यसपछि चाहिँ यो अन्डा हाल्दो रहेछ कि यसमा, यसरी सजिलो भइहाल्यो नि त होइन, खाँदा पनि बाइट भेट्ने अन्डाको होइन। यसलाई फेरि एकछिन पकाइदिन्छु है त। अब यसमा चाहिँ थोरै फेरि माथिबाट धनियाँ हाल्छु अनि एकछिन पकाइदिन्छु। यो अन्डा अलरेडी पाकिसकेछ, हल्का यसलाई सफ्ट बनाउनु थियो। ल मेरो अन्डा करी अब 2-3 मिनटमा रेडी। ल रेडी भयो। कस्तो मजाको हुँदो रहेछ हौ, खाँदा कस्तो होला, मिठै हुन्छ होला है यो। त्यस्तो हेर्नु त कस्तो मजाको नि। ल अब रेडी भयो। यो चाहिँ भातसँग खाने, आगो मार्दिएँ। मेरो एग करी चाहिँ रेडी भयो। तिमीले चिन्ने थियो के भनेर? टोफू सोचेको थियो, टोफू चाहिँ देखेछ है। झुक्के मेरो छोरी।
एग करी यस्तो मिठो हुँदो रहेछ। यो एग करी खाँदाखेरि पनि एगको जस्तो फ्लेभरै नआउने। तपाईँहरू पनि ट्राई गर्नुहोस् है। भन्नुको मतलब एग भनेर थाहा नपाउँदो रहेछ के, डिफ्रेन्ट फ्लेभर आउँदो रहेछ।